हेलो साथीहरू, शिक्षक सेवा आयोग माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षामा 2079 असार 18 गते भएको इक्जाममा सोधेको हो। प्रश्नको सोलुसन आज गर्छौँ। योभन्दा पहिलामा सोधेको धेरै क्वेसनहरू गरिसकेका छौँ। आज चाहिँ यसको चाहिँ क्वेसन नम्बर 1 मा चाहिँ के थियो, तल प्रस्तुत शब्दलाई वर्णानुक्रम अनुसार राख्दा सबैभन्दा सुरुमा कुन आउँछ हैन। अप्सन एमा के छ, नेचर, नैरेट, नेसेन्ट, नेटिभ हैन। अब वर्णानुक्रम भनेपछि सबभन्दा सुरुमा के आउँछ, ए, त्यसपछि बी, त्यसपछि सी, त्यसपछि डी, त्यसपछि E, F, G, H, I गरेर dot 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 X, Y, जेडसम्म हुन्छ हैन। त्यस्तै त्यही अनुसार यो वर्णानुक्रम अनुसार सबभन्दा सुरुमा चाहिँ को आउँछ, सबभन्दा अन्तिममा कुन आउँछ हैन। यसमा के सोधेको छ, सुरुमा चाहिँ कुन आउँछ भनेको छ हैन। अब हेर्नुहोस्, सबभन्दा पहिला यन सुरुको हेर्ने फर्स्ट लेटर, यसमा पनि एन छ, यसमा पनि एन छ, यसमा पनि एन छ, यसमा पनि एन छ, फर्स्ट लेटर समस्या भएन। Second letter A, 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 सेकेन्डमा पनि समस्या भएन हैन। थर्डमा चाहिँ कुन छ, यसमा टी छ, यसमा आर छ, यसमा टी छ, यसमा एस छ हैन। यस अब के आयो, थर्ड लेटरमा एउटा टी आयो, अर्को चाहिँ के आयो, यहाँ चाहिँ आर आयो, फरक भएको लेख्ने, यहाँ टी थर्ड लेटर, यहाँ टी, यहाँ चाहिँ आर, यहाँ चाहिँ यस, अनि यहाँ पनि टी नै भयो हैन। अब यो हेर्नुहोस् त, यहाँबाट तिनवटा मध्ये सबभन्दा सुरुमा के आउँछ, आर यस टी, सबभन्दा सुरुमा आर आउँछ हैन, त्यही भएर यो भयो सुरुमा। त्यसपछि सबभन्दा अन्त्यमा आउने भनेको के हुन्छ, टी वाला, टी कुन यसमा छ हैन, यसमा र यसमा छ। अब फेरि टी अन्तिममा सोध्यो भने टी टी यसमा पनि भयो, यसमा पनि भयो। अब चौथो हेर्नु, चौथोमा यहाँ के छ, यु छ, यसमा चाहिँ के छ, आई छ हैन। पहिला यु आउँछ कि आई आउँछ, पहिला आई आउँछ, भनेपछि पहिला के अरे अन्तिममा के आउँछ, यु आउँछ भनेपछि अन्तिममा सोधेको भए यु हुन्थ्यो, सुरुमा सोधेको भए यो भयो हैन। त्यही सुरुमा सोधेको हुनाले option B is right answer हैन। हेर्नुहोस् त, तल दिएका शब्दहरूलाई वर्णानुक्रम अनुसार राख्दा सबैभन्दा सुरुमा कुन आउँछ हैन, नेचर, नेरेट, नेसेन्ट, नेटिभ हैन। यो वर्णानुक्रम भयो एबिसिडिएफजिएचआइजे अनुसार। सबभन्दा पहिला फर्स्ट लेटर हेर्ने, सबैमा एन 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 नै छ, हेर्नु परेन। त्यसपछि डिफ्रेन्सबाट मात्रै हेर्ने, जस्तै सेकेन्ड पनि ए छ, यसमा पनि ए छ, सेकेन्डमा ए छ, सेकेन्डमा ए छ, यो पनि हेर्नु परेन। थर्डको हेर्ने, थर्डमा यहाँ टी छ, यहाँ आर छ हैन, टी भयो आर भयो। त्यसपछि थर्डमा यहाँ यस छ, यहाँ यस छ, फेरि यहाँ टी नै छ, टी नै भयो हैन। अब हेर्नुहोस्, सबभन्दा सुरुमा यसमा के आउँछ, आर, त्यसपछि यस, त्यसपछि टी, त्यसपछि आर आयो हैन, यो भयो। भनेपछि यो चाहिँ फर्स्टमा आउँछ, फर्स्टमा आउँछ हैन। त्यसपछि सेकेन्डमा कुन आउँछ, यसवाला, यसवाला कुन छ, यो भयो, यो चाहिँ के आउँछ, सेकेन्डमा आउँछ। थर्डमा के आउँछ, यहाँ यु छ, यहाँ आई छ, यो चाहिँ थर्डमा आउँछ, यो चाहिँ केमा आउँछ, फोर्थमा आउँछ। या यो बुझ्नुभयो होला हैन। ल आजको चाहिँ अर्को क्वेसनको सेकेन्ड क्वेसन के रहेछ यहाँ, क्वेसन चाहिँ सेकेन्ड नम्बरमा फ्रेन्च is to France, त्यसपछि पोलिस is to what हैन। यसमा अप्सन चाहिँ के रहेछ, एमा चाहिँ फिजी, बीमा पोर्चुगल, सीमा पोल्यान्ड, डीमा पनामा हैन। अब हेर्नुहोस् त, यसमा चाहिँ के हो, यहाँ फ्रान्सको भाषालाई के भन्छ, फ्रेन्च भन्छ हैन, फ्रान्सको भाषालाई फ्रेन्च भन्छ। त्यस्तै यहाँ कुनै एउटा देश हुन्छ, यो देशको भाषालाई पुलिस, कुन देशको भाषालाई पुलिस भन्छ हैन, कुन देशको भाषालाई फ्रेन्च भन्छ, फ्रान्सलाई हैन। त्यस्तै फ्रान्सको भाषालाई फ्रेन्च अथवा फ्रेन्च चाहिँ कुन देशको भाषा हो त फ्रान्सको। त्यस्तै पोलिस कुन देशको भाषा हो, फिजीको होइन, पोर्चुगलको होइन, पानामाको पनि, यसको फिजीको पनि होइन, पोर्चुगल पनि होइन, पानामा पनि होइन, कुनको, पोल्यान्डको होइन। पोल्यान्डको भाषा के हो, पोल्यान्डको के हो, पोलिस हो। त्यसको लागि अब त्यो जिकेहरू थाहा हुनुपर्छ कुन देशको कुन हो यो क्वेसन गर्नलाई हैन। खासमा सोधेको त आइक्यूमा, तर यो जिके कन्सेप्ट भयो हैन। हेर्नुहोस्, फ्रान्सको के अरे फ्रेन्च is to France, त्यस्तै पोलिस is to what. अब फ्रान्स चाहिँ फ्रान्सको भाषा के छ, फ्रेन्च अथवा फ्रेन्च कुन देशको भाषा हो, फ्रान्सको। त्यस्तै पोलिस कुन देशको भाषा हो, फिजीको पनि होइन, पोर्चुगलको पनि होइन, पानामाको पनि होइन, पोल्यान्डको हो। त्यस्तै पोल्यान्ड भयो। ल अब अर्को क्वेसन गरौँ, आजको लागि लास्ट क्वेसन हुन्छ। ल अनि हाम्रो युट्युब च्यानल लोकसभा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँहरूको एक सब्सक्राइबले हाम्रो मनोबल बढ्नेछ। के रहेछ क्वेसन चाहिँ, प्रस्तुत अङ्कको क्रमलाई पुरा गर्नुहोस्, क्वेसन नम्बर 3 मा हैन। आजको लास्ट क्वेसन 66 36 18 त्यसपछि वाट हैन। वाटको ठाउँमा के हुन्छ, अप्सन एमा 3, बीमा 6, सीमा 9, डीमा 9 छ हैन। अब हेर्नुहोस् त, यहाँबाट यहाँ घटेको छ, यहाँ घटेको छ, यहाँबाट पनि अप्सनमा सबै घटेकै छ हैन। अब के कि त माइनस गरेर आएको छ कि के गरेर आएको छ त्यो पहिला पत्ता लगाउनु पऱ्यो हैन। के गर्नु पऱ्यो यसको लागि, 66 36 18 वाट हैन। अब हेर्नुहोस् त के गरेको छ। अब हेर्नुहोस् 3 6 is to 6 गर्नु त कति आउँछ, 6 is to 6 गरेपछि कति आउँछ, 36 आयो, यो आयो होइन। भनेपछि 1:8 गरेर त्यहाँको आउनु पऱ्यो। 1:8 इक्वल कति आउँछ? 8। भनेपछि अप्सन एमा सी is right answer भयो होइन। हो, कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ, माइनस साइनस नभएर यस्तो माइन्ड लगाउने। 6 इन्टु 6, अब यहाँ चाहिँ धेरैको माइन्ड नै जाँदैन होइन, सिङ्गल डिजिटहरूको मल्टिप्लाई गर्ने 6 इन्टु 6 36। अब यस्तो हो, ठ्याक्कै यो पढेर बुझेको गएको छ भने त्यहाँ गर्न सकिन्छ, नत्र कहिलेकाहीँ यसो अब ध्यान गयो भने ठिकै छ, नत्र सानो सानो कुरामा कन्फ्युज त्यहाँ चाहिँ माइन्ड चाहिँ जाँदैन होइन। यस्तै के भयो, 6 इन्टु 6 कति भयो? 36। त्यस्तै 1 इन्टु 8 कति हुन्छ? 8 हुन्छ। भनेपछि 8 option number C is right answer भयो। ल, आजलाई यति भयो, यो सक्यो। अब भोलि चाहिँ अर्को सालमा सोधेको क्वेसन लिएर आउनेछ। अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने लोकसेवा विथ एक्सएमलाई सब्सक्राइब गर्नुहोला। हस्, thank you.